गाउँघरमा कहिलेकाहीँ ठट्यौली चल्छ नि, आफ्नो खाएर अरूलाई कति उपदेश दिनु हौ भनेर। तर मासिएको माओवादीका सुप्रिमो प्रचण्डलाई जनताका केही भावना सुनाइदिनै पर्ने भएको छ। जनताले यसो पनि भन्न थाले नि, प्रचण्ड सर, एक थान पद र पावरका लागि सिमीको गेडा जस्तो छरिएका कम्युनिस्टहरू कमाउ धन्दामा लागे। प्रचण्ड त एकताका गैँडाको खात जस्तै मूल्यवान थिए। द्वन्द्वका बेला राज्य सत्ताले उनीसहित माओवादी नेताहरूको टाउको मूल्य तोकेको थियो। तर दुर्भाग्य अहिले त सिङ्गो शरीर कौडीको भाउमा पनि नबिक्ने भइसक्यो पो भन्छन् त। प्रचण्डमा परिवर्तन कति हो कति?
के रे जेनजी आन्दोलन र आफूहरूको मागमा समानता थियो रे?
मैले जेनजीका डिमान्डहरू सुरुमा त धेरै त केही थिएनन्। सोसियल मिडियामाथिको प्रतिबन्ध फुकाउनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्न पर्यो, कति राम्रा माग। तिनै मागको लागि हामी देशभरि अभियान चलाएर हिँडिराखेकै छौँ।
त्यसो भए सत्तामा रहँदा ती माग किन पुरा नगरेको? आन्दोलनको आवरणमा संरचना जलाउन उक्साएको चाहिँ हो कि होइन? अरे ओ सुप्रिमो प्रचण्ड, जनताले त बेसुरे भन्न थाले त, थोडा शरम तो करो कमरेड। सस्तो लोकप्रियताको लागि जे बिक्छ त्यही बोलिदिने।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।
असलमा जुल्फीमा जेल हालेर सपक्क उकालो कपाल फर्काउने प्रचण्डको बेसुरे राग बुझ्न पहिला यिनको धेरैलाई थाहा नभएको परिचयबाट सुरु गरौँ। जन्मिँदा न्वारनको नाम घनश्याम, त्यसलाई पनि छलेर बीचमा छविलाल, जनयुद्धको नाममा बन्दुकमा बारुद भरुन्जेल कल्याण विश्वास र अन्त्यमा अहिले पुष्पकमल दाहालसँगै प्रचण्डको फुर्को। प्रचण्डको चरित्र र बार बार फेरिएको नामको मोठ भिडाएर हेर्दा काफी धेरै दोग्ला चरित्र बढी भेटिन्छन्। प्रचण्ड घनश्यामको परिचयवाला प्याकेज पुरा गरेका यिनले फेरि नाम फेरेर राधेश्याम वा दयाराम राखे भने पनि आठौँ आश्चर्य नमान्दा हुने भएको छ। जनताको सोसल अडिटमा इमानको बही खाता रित्तो भएका प्रचण्डले अहिले सार्वजनिक कार्यक्रमबाट जेनजी आन्दोलन आफ्नो बलमा भएको भाष्य स्थापित गर्न खोज्दैछन्।
नेपालमा अर्को कुनै पार्टी छैन। भदौ 23 गते नै हेडक्वार्टरबाट वक्तव्य निकालेर बधाई, खबरदार सरकार दमन नगर भन्ने पार्टी हामी मात्रै हो।
सायद यसैलाई भन्छन् माछा देख्दा दुलाभित्र हात, सर्प देख्दा पाखा हात। कुन मूलको पानी पिएपछि यस्तो बोल्न आउँछ कमरेड? जेनजी विद्रोह प्रचण्डको परिवारवाद विरुद्ध पनि थियो भनेर हामीले भनिदिनु पर्ने? कठैबरा परिवर्तनको हवाला दिएर माओवादी युद्धको नाममा 17,000 जनता शहीद भए। 76 सालपछि यिनै प्रचण्डले टुडीखेलमा ठिङ्ग उभिएर भने 5,000 जनाको हत्याको जिम्मा म लिन्छु। यसको मतलब प्रचण्डले स्वयं आफूलाई 6 वर्ष अघि नै हत्यारा स्वीकार गरिसकेका छन्।
हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
मानिसको हत्या गरेर खुलेआम सार्वजनिक मञ्चबाट रगतको मूल्य तोक्न पाइन्छ? हत्यारा जेलमा हुन्छन् कि सार्वजनिक कार्यक्रममा? अहिले फेरि गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोह आफ्नो बलमा भएको आशयले फेरि अर्को जबरजस्त प्रश्न जन्माएको छ। जेनजी विद्रोह प्रचण्डकै इसारामा भएको हो भने सिंहदरबार किन जलाएको? सर्वोच्च अदालतमा किन आगो झोसेको? कि सर्वोच्चमा भएको 17,000 रेकर्ड फाइल सफा गर्न आगो झोस्न लगाएको?
यस्तो झुटो आरोप लगाउन सक्ने भनेपछि मलाई त सुन्न पनि गाह्रो हुन्छ क्या, सुन्न पनि लाज पनि लाग्छ कसरी भन्न सकेको भनेर। आफू प्रधानमन्त्री भएर यो सबै कुरा पत्ता लगाउन नसक्ने, रोक्न नसक्ने, रोक्न सकिने ठाउँमा आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि आरोप चाहिँ प्रतिपक्षतिर लगेर सार्ने भनेपछि यसबाट उहाँ चाहिँ साँच्चै नै नसच्चिने प्राणी जस्तो।
कुनै बेला मुलुकलाई 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर युरिया मल हाले जसरी भ्रमको खेती सपार्ने यिनै प्रचण्ड हुन्।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
स्मरण रहोस्, 64 सालमा माओवादीले बाक्लो जनमत बटुलेर सिंहदरबार छिर्दा सिङ्गापुर बनाउँछु भनेका प्रचण्डले पछि सत्ताको नटबल्टु खुस्किएर ढिला भएपछि सिंहदरबारबाट बाहिर आउँदा मुलुक बङ्गलादेश हुने हुङ्कार पिट्दै थिए।
बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाली शासकहरूले नै बुझ्दा राम्रो हुन्छ।
जुन भदौ 23 र 24 को जेनजी विद्रोहपछि मुलुक केही घण्टामै खरानीको थुप्रोमा परिणत भयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्डले आफ्नो थाप्लोमा विध्वंसको भारी बोक्न पर्छ कि पर्दैन? समाज भाँडेर कथित जेन्जी आवरणका विध्वंसकारीलाई उक्साएको कसुर उनीप्रति आकर्षित हुन्छ कि हुँदैन? शीतल निवास, सिंहदरबार वा सर्वोच्चमा आगो झोस्ने भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज उठाउने जेन्जी नभएर बङ्गलादेश हुन्छ भन्ने प्रचण्ड जस्ताको ढाडस पाएका कुनै अमुक पात्र थिए भन्ने खुल्दै गएको छ। दुर्गा प्रसाईलाई बोलेकै भरमा कर्याप झर्याप पार्दा प्रचण्ड जस्ता पात्रले सधैँ छुट पाइरहने हो र सरकार? यदि त्यस्तै हो भने त नाइन्साफी भएन र? परिस्थिति काबु बाहिर जाँदा भित्री लुगा भिज्ने गरी भागेर भाग्यले बाँचेका प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले जेन्जी विद्रोहप्रति सद्भाव देखाउन सुहाउँछ र? जबकि अबोध बालबालिका मारिनु र मुलुक खरानीको थुप्रोमा पुग्ने अवस्थाको मूल कारक जनताले यिनीहरूलाई नै मानेका छन्। जेन्जी विद्रोह अघिसम्म अपवाद बाहेक हरेक जसो सार्वजनिक कार्यक्रममा 32 सिटको म्याजिक नम्बर भन्दै सिंहदरबारको म्युजिकल चेयरमा घुम्न ढोक्सा थापिरहेका प्रचण्ड अहिले नेपथ्यमा होइन, फ्रन्टबाटै जेन्जी विद्रोहको अपनत्व उठाएर फेरि सत्ताको भर्याङ चढ्न तुरुप फाल्दैछन्, जुन कुरा जनताले घाम जत्तिकै छर्लङ्ग बुझेका छन्। जेन्जीले तारा देखाइदिँदा पनि पारा नसुध्रिएका प्रचण्ड, बाल बाल बाँचेर अवतार फिरेका ओली र आक्रमणले आधा शरीर अधकल्चो भएका शेरबहादुर देउवाको मति नसुध्रिने हो भने अझै धेरै क्षति हुन सक्छ। राजनीतिका जुवाडे यिनीहरूको खाल रित्तिन सक्छ। बेलैमा सच्चिएकै जाति।